दर्शकवृन्द नमस्कार। घाइतेलाई भेट्न अस्पतालमा प्रधानमन्त्री सुशीला कार्की। दर्शकवृन्द, आगजनीबाट जोगिएका सामग्रीबाट तयार हुँदैछ प्रधानमन्त्रीको कार्यकक्ष। दर्शकवृन्द, ओली देउबा प्रचण्डको वरिपरि सत्ता घुमेपछि नागरिकमा वितृष्णा छायो, आखिर कसले भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, जेनजी आन्दोलन प्रचण्डको सहित माओवादी केन्द्रका 19 नेता घरमा आगजनी र लुटपाट। जेनजी युवाहरूको अन्तरिम सरकार मन्त्रीहरू मतदान प्रक्रियाबाटै छनौट गर्ने खुलासा। दर्शकवृन्द, नयाँ प्रधानमन्त्रीको नियुक्तिपछि सेनाका उच्च अधिकारीहरूको बैठक, प्रधान सेनापतिको कडा निर्देशन। आखिर के दिए त निर्देशन, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की जेनजी आन्दोलनमा घाइते भएका युवाहरूसँग भेटघाट गर्नुभएको छ। उहाँले विभिन्न अस्पतालहरूमा पुगेर उपचाररत घाइतेहरूसँग स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। कार्कीले वीर अस्पताल, ट्रमा सेन्टर र बानेश्वर स्थित सिभिल अस्पतालमा पुगेर घाइतेहरूलाई भेट्नुभएको छ। त्यस्तै आन्दोलनका क्रममा क्षतिग्रस्त भएका केही प्रहरी चौकीहरूको पनि उहाँले स्थलगत अनुगमन गर्ने बताउनु भएको छ। दर्शकवृन्द, जेनजी प्रदर्शन क्रममा मुख्य निशानामा परेको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आगजनीबाट क्षतिग्रस्त भएपछि नवनियुक्त प्रधानमन्त्रीका लागि नयाँ भवनमा कार्यकक्ष तयार गरिँदैछ। सिंहदरबारको पश्चिमतिर भागमा गृह मन्त्रालयका लागि निर्माण गरिएको नयाँ भवन आगजनीबाट जोगिएको पुरानै सरसामानको सारेर कार्यकक्ष निर्माणमा नेपाली सेनासहितका सुरक्षाकर्मी र कर्मचारीहरू जुटेका छन्। दर्शकवृन्द, बिहानदेखि नै पुरानो प्रधानमन्त्री कार्यालयबाट आगजनी तोडफोड हुनबाट बचेका टेबल, कुर्सी, सोफा, कम्प्युटर लगायतका सरसामग्री नयाँ कार्यालयतर्फ लैजाने क्रम चलिरहेको थियो। पुरानै फर्निचर, सरसामग्री र उपकरणको व्यवस्थापन गरी नयाँ प्रधानमन्त्री कार्यालय सञ्चालनमा का लागि तयारी गरिँदैछ। आगजनी भएको पाँचौँ दिन पनि सिंहदरबारको मूल भवनको पश्चिमतर्फ भागमा आगो बलिरहेको छ। तोडफोड र आगजनी भएका अधिकांश मन्त्रालय परिसरमा जलेका सवारी साधन, कागजपत्र लगायतका सामग्रीहरू छरपष्ट रहेका छन्। यसैबीच आगजनी र तोडफोडबाट बढी क्षति पुगेको मध्येको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय भने शनिबार बिदाको दिन भए पनि सचिव चुडामणि पौडेलको नेतृत्वमा कर्मचारीको ठुलै सङ्ख्यामा स्वतःस्फूर्त रूपमा सरसफाइ र फोहोर व्यवस्थापनमा जुटेका छन्। अन्य मन्त्रालय जस्तै शिक्षा मन्त्रालय परिसरमा पनि सवारी साधन जल र मानव कङ्काल अवस्थामा रहेका छन्। मन्त्रालयको भूमिगत पार्किङमा राखिएका सवारी साधनमा पनि प्रदर्शनकारीहरूले आगजनी गरेको सखाप पारेका छन्। दर्शकवृन्द, आज बिहानै सरसफाइमा जुटिरहनुभएका मन्त्रालय प्रवक्ता सहसचिव शिवकुमार सापकोटाको मन्त्रालयको जनशक्ति खटाइएर सरसफाइ फोहोर व्यवस्थापन गरी दैनिक कार्य सञ्चालन गर्ने प्रयासको थालनी गरेको बताउनु भएको छ। दर्शकवृन्द, अन्तरिम सरकार प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्ति भएपछि नेपाली सेना उच्च अधिकारीहरूको बैठक बसेको। सेनाका उपराउतीभन्दा माथिल्लो दर्जाका अधिकारिक सम्मिलित बैठकमा प्रधान सेनापति अशोक राज सिग्देलले आगामी रणनीतिबारे छलफल गरेका छन्। बैठकमा सिग्देलले अन्तरिम सरकारलाई सेनाको पूर्ण सहयोग र समर्थन रहने स्पष्ट पारेका छन्। स्रोतका अनुसार उनले बैठकमा भनेका छन्, हामीले अन्तरिम सरकारलाई पूर्ण सहयोग गर्नुपर्छ, सरकारले काम गर्न दिनुपर्छ, सुझाव मागेमा दिने हो, नत्र आफै सुझाव दिने हुँदैन। सरकार गठन पनि सेनाको तर्फबाट कुनै दबाव वा हस्तक्षेप दिन नहुने सेनापति सिग्देलले स्पष्ट पारेका छन्। सबै अधिकारीहरूले उनले कडा शब्दमा भने, कसैले पनि सरकारमा मन्त्री नियुक्तिका लागि नाम सिफारिस नगर्नुहोला, कसलाई मन्त्री बनाउने प्रधानमन्त्रीज्यूहरूले नै छान्नुहुन्छ। जेनजी आन्दोलन चर्किएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर देश शून्यता पुगेको बेला नेपाली सेनाले आन्दोलनरत पक्ष र राष्ट्रपति रामचन्द्र पौडेलसँग समन्वय गरेर नयाँ सरकार गठनमा सहयोग गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी युवाहरूले अन्तरिम सरकार मन्त्रीहरू मतदान प्रक्रियाबाटै छनौट गर्ने भएका छन्। मन्त्रीका लागि कसको नाम अगाडि सारिएको भन्ने बारे खुलाइएको छैन। जेनजी आन्दोलनका गुवा शुद्ध गुरुङले प्रधानमन्त्री जस्तै मन्त्रीहरू पनि मतदान प्रक्रियाबाट छनौट गरिने प्रतिक्रिया दिएका छन्। उनले मन्त्री परिषदको आकार सानो हुने जानकारी दिएका छन्। दर्शकवृन्द, 23 र 24 भदौको आन्दोलनपछि 25 गते जेनजी युवाहरूको भएको भर्चुअल मतदानबाट प्रधानमन्त्री र पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रस्ताव गरेका थिए। अन्तरिम सरकारी प्रधानमन्त्री कार्की हिजो शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ। उहाँले भोलि पदभार ग्रहण गर्ने तयारी रहेको छ। भोलि नै मन्त्रीमण्डल गठन तयारीमा पनि जेटकी छन्। यसका लागि अहिले विभिन्न पक्षहरूसँग संवाद र छलफल भइरहेको छ। दर्शक पनि आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रमुख दलका तीन नेताबीच सत्ता आलोपालो घुमिरहने प्रवृत्तिले देश आजको स्थितिमा पुगेको टिप्पणी गरेका छन्। जेनजीको प्रदर्शनपछि शनिबार भिडियो सन्देश जारी गर्दै शर्माले तीन पार्टीका तीन नेताले सत्ता छाड्न दिन पर्खिनु पर्दा नागरिक तहमा असन्तुष्टि बढेको बताएका छन्। नागरिक तहमा असन्तुष्टि छ, चुनाव हुन्छ, सरकार बन्छ, तर प्रधानमन्त्री उनै हुने दुई तीनजना नेताको बिचमा घुमिरह्यो। उहाँहरूले कहिले छाड्नुहुन्छ भनेर पर्खिनुपर्ने, छाडिदिनुहुन भनेर अनुरोध गर्नुपर्ने शर्माले सन्देशमा भनेका छन्। यसलाई सिस्टम र विधिमा ल्याउन ताकि भोलि विश्वप्रकाश शर्मा गगन थापाको पुस्ताले आएर नेतृत्व गर्दा कसैले आएर छोडिदिनुहोस् न छाडिदिनुहोस् भनेर भन्न नपरोस्। यसका लागि आफूले महासमिति बैठकमा 1, 2, 3 र 4 को विकल्प ल्याएको पनि शर्माले बताएका छन्। एक पटक मात्रै राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक मात्रै संसद हुन पाइने प्रस्ताव महासमितिमा राखे, किनकि कोही पनि पदका लागि घाम तापेर सिंहदरबारमा नबसोस् भन्ने चाहना थियो, शर्माले भनेका छन्। महासमितिमा पेश गरे तर पार्टीको सम्पत्ति बनाउन सकिन, सुधारको प्रयासको लागि सार्थक प्रयास हुन्थ्यो कि भन्ने मलाई लाग्छ। गत असार 20 गते मात्रै पनि आफूले शीर्ष नेताले राजनीतिबाट विश्राम लिएर बस्न सुझाएको पनि उनले उल्लेख गरेका छन्। गत 20 असारमा मात्रै पनि देउबा, ओली र प्रचण्ड राजनीतिबाट विश्राम लिनुपर्छ भनेर बोलिरहेको छु। सन्यास लिनुहोस्, सक्रिय राजनीति छाड्नुहोस्, सम्मानित भएर बस्नुहोस् भनेको कुरा मिडियामा छ्यापछ्याप्ती भेटिन्छ, शर्माले भनेका छन्। बाहिर बोल्नु पूर्व काङ्ग्रेसको कार्य समिति आदरणीय सभापतिज्यू, तपाईँले धेरै गर्नुभयो, अब त्याग गर्ने मात्रै बाँकी छ भने, किनकि पाँच पटक प्रधानमन्त्री बनिसक्नुभयो, यो पद त्याग गर्नुहोस्। मैले केन्द्रीय समितिको अर्को साथीलाई पनि कन्भिन्स गराउन सकिनँ। पाँच पटक बनिसकेपछि छैटौँ पटक प्रधानमन्त्री बन्दिनँ भनेर अर्कोलाई नेतृत्वमा ल्याउने बाचा गर्नुहोस् भन्ने, तर मैले त्यसलाई पार्टीको सम्पत्ति बनाउन सकिनँ। देउबाले छोडेको घोषणा गर्दा एमाले र माओवादीको नेतृत्व पनि दबाब पुग्ने भए पनि नेताहरूले नचेतेको उनको भनाइरहेको छ। दर्शकवृन्द, विश्वासको प्रस्ताव अनुसार जानु पर्ने रहेछ, तर ढिलो गर्दा आक्रोश र असन्तुष्टि भयो। हामीले राम्रो काम पनि देशलाई बुझाउन सकेनौँ, शर्माले भनेका छन्। तर देशमा प्रजातन्त्रको दियो बाल्ने, लोकतन्त्र उन्नत बनाउने, माओवादीलाई मूलधारमा ल्याउने काङ्ग्रेसले गल्ती नगरेको पनि दावी गरेका छन्। जेनजीको आन्दोलन क्रममा नेताहरू घर र पार्टीका कार्यालयभन्दा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जल्नु गम्भीर रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, पार्टी हस्तक्षेप गर्न खोजे पनि नसकेको उनले स्वीकार गरेका छन्। तर जेनजीको आन्दोलनपछि होनहार युवा ज्यान लिने मात्र गम्भीर छानबिन हुनुपर्ने उनको माग छ। 23 गतेका दिन बानेश्वरमा होनहार युवाको ज्यान गयो। समयमा हामीले हस्तक्षेप पुरा गर्न सकेनौँ। गगन र मबीच सल्लाह हुँदै गर्दा निष्कर्षमा पुग्यौँ कि उच्चस्तरीय छानबिन समिति बनाएर दोषीलाई कठघरामा ल्याउनुपर्छ, मारिएका युवालाई शान्ति दिनुपर्छ, शर्माले भने। भोलिपल्टको भएको विध्वंस जेनजीले चाहेको थियो थिएन, संरचना ध्वस्त घोषणा पनि गरेको थिएन, शर्माले भनेका छन्। व्यापारिक प्रतिष्ठान ध्वस्त हुँदा हजारौँको आय र रोजगारी गुमेको छ। जो जो गएर जेनजीका नाममा अरू अवाञ्छित तत्त्व घुसे, यसैले ठुलो क्षति गरायो, यसले जोरदार छानबिनको माग गर्छ, उनको भनाइरहेको छ।